नमस्कार, उत्तर बङ्गाल अनि सिक्किमको leading and number 1 news channel SK लाइभमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
न्युज प्रस्तुतकर्ता अपोलो क्लिनिक, सेवक रोड, सिलगढी।
लिम्बू-तामाङ आसन आरक्षणबारे एसडीएफ-को दावीलाई भाजपाद्वारा खण्डन। हिल तृणमूल कांग्रेसमा सामेल हुने क्रम जारी। पेस्तलसहित जयगाउँबाट पक्रा परेका युवक अदालतमा पेश। कलकत्ता नगर निगमको एकाउन्टबाट 23 लाख रुपियाँ हराएको अभियोग। 40 ग्राम हेरोइनसहित एकजना युवक पक्राउ। पक्रा परेका विधायक लगायत अन्यहरूको जमानत। अब समाचार विस्तारमा। पूर्व भाजपा सिक्किम प्रदेश अध्यक्ष हरेराम प्रधानले सर्वोच्च न्यायालयमा मुद्दा दर्ता गरेकोले नै लिम्बू र तामाङलाई सिक्किम विधानसभा जनजाति आसन आरक्षण दिलाउन 10 वर्ष ढिलो भएको तथा अहिले आएर लिम्बू तामाङको फाइल प्रधानमन्त्री नरेन्द्र मोदीको दफ्तरमा अड्केर बसेको छ भन्ने मुख्यमन्त्री पवन चामलिङ तथा एसडीएफ पार्टीका प्रवक्ताहरूको दावीलाई सिक्किम प्रदेश भाजपाले झुटको राजनीति बताएको छ।
प्रदेश अध्यक्ष डीबी चौहानले मंगलबार राजधानीमा पत्रकार सम्मेलन डाकेर एसडीएफ सरकारले आफ्नो असफलतालाई ढाकछोप गर्न अरूमाथि आरोप लगाइरहेको बताए। हरेराम प्रधानको मुद्दामा सर्वोच्च न्यायालयमा 17 पल्ट सुनवाई भएको र सिक्किम सरकारले त्यति नै पल्ट आफ्नो पक्ष राख्ने अवसर पाएको थियो भन्दै यदि सक्छ भने सरकारले ती सुनवाईहरूमा एसडीएफ सरकारले कस्ता कस्ता दलिलहरू पेश गरे त्यो जनतामा सार्वजनिक गर्नुपर्छ, नत्र भारतीय जनता पार्टीले राख्ने तिनले थप बताए। अर्कोतिर लिम्बू तामाङको मुद्दामा मंगलबार प्रदेश भाजपा अध्यक्ष डीबी चौहानले आजका दिनमा राज्यका दुई प्रमुख विपक्षी नेता एसकेएम अध्यक्ष पीएस गोले र हाम्रो सिक्किम पार्टीका कार्यकारी अध्यक्ष आरबी सुब्बालाई पनि कटघरामा उभ्याए। 2006मा राज्य पूर्ण सीमाङ्कन आयोग बस्दा गोले र सुब्बा क्याबिनेटमा मन्त्रीहरू थिए भन्दै त्यस समय किन लिम्बू र तामाङले राज्य विधानसभामा सिट पाउन सकेन भन्ने कुरालाई यी दुई नेताले पनि जनता समक्ष राख्नुपर्ने तिनले बताए। डीबी चौहानले पनि लिम्बू तामाङको फाइल प्रधानमन्त्री कार्यालय नपुगेको तथा गृह मन्त्रालयमै विचाराधीन रहेको दावी गर्दै मुख्यमन्त्री चामलिङ र एसडीएफ पार्टीले आफ्नो राजनीतिक फाइदाको लागि सिक्किमे जनतालाई झुटो कुरा गरेर आँखा छल्ने काम गरिरहेको तिनले आरोप पनि लगाए।
र यसको अलिकति पृष्ठभूमिसँग हामी भाजपा सिक्किमको स्पष्टीकरण हामी दिन चाहन्छौँ। र पृष्ठभूमि भन्नाले चाहिँ तपाईँको सन् 2002मा सिक्किमका मात्रै होइन सम्पूर्ण भारतमा बसोबासो गर्ने लिम्बू-तामाङ सम्प्रदायले ट्राइबलको मान्यता पाएको र 8 जनवरी 2003मा यो भारत सरकारको यो जुन राजपत्र छ ग्याजेटीमा चाहिँ तपाईँको नोटिफाइड भयो र यो नोटिफिकेसन अनुसार 8 जनवरी 2003देखि चाहिँ भारतवर्षमा बसोबास
भारतमा मात्रै, बङ्गालमा, सिक्किम मात्रै, अरू स्टेटमा यो
छ। मेरोमा छ डाटा छ, मेघालयहरूको छ, सबै छ।
होइन, नो नो नो।
म डाटा दिन्छु नि तपाईँलाई।
आसाममा लिम्बू-तामाङ ट्राइबल छैन, they are OBC हो।
म डाटा
युपीमा छैन, देहरादुनमा छैन, नर्थ इस्ट बङ्गालमा छ, बङ्गाल सिक्किममा।
र म अहिले डाटा दिन्छु यसमा। हजुर हजुर। र यसको मेरोमा डाटा छ, यसको पनि कुन कुन स्टेटमा कति कति छ भनेर। र यो हिसाबले तपाईँको उहाँहरूले एउटा ट्राइबलको मान्यता पाएपछि चाहिँ लगत्तै सिक्किममा एउटा उहाँलाई मुख्यमन्त्रीलाई धन्यवाद दिने एउटा यो चल्यो, क्रम सुरु भयो। जुन क्रममा चाहिँ तपाईँको सुनको च्याब्रुङ र डम्फु थापेर चाहिँ मुख्यमन्त्री साहबले चाहिँ त्यति बेला चाहिँ सिट रिजर्भेसनको आश्वासन दिनुभएको थियो र त्यो आश्वासन वर्ष 2004, वर्ष 2019 र वर्ष 2009 र वर्ष 2014को तीनटा लगातार विधानसभा चुनावहरूमा उहाँहरूले पाएको जुन आश्वासन थियो त्यो फोस्रो रह्यो। र अब 2019को चुनावको पनि हामी मुखमा छौँ, सम्मुखमा छौँ र यति बेला पनि अहिले पनि आएर फेरि उहाँले विपक्षीलाई अथवा केन्द्र सरकारलाई दोष दिएको कुरामा हामी घोर खण्डन गर्दै यो विषयमा अझै हामी हाइलाइट गर्न चाहन्छौँ।
अर्कोतिर हिल तृणमूल कङ्ग्रेस पार्टीमा विभिन्न पार्टीबाट सामेल हुने क्रम जारी रहेको छ। यसै क्रममा बुधबार कालिम्पोङका विभिन्न क्षेत्रबाट 10 भन्दा अधिक परिवार टीएमसी पार्टीमा सामेल भएका छन्।
उक्त सामेल हुने सदस्यहरूलाई राज्यसभा सांसद तथा टीएमसी कालेबुङ पर्यवेक्षक शान्ता छेत्रीको उपस्थितिमा दलीय झण्डा प्रदान गरी स्वागत जनायो। यस अवसरमा पार्टी कालेबुङ टाउन संयोजक सुमन गुरुङ, महिला नेत्री शिखा राई लगायत अन्यान्य उपस्थित रहेका थिए।
मेरै दाजु अनसन बस्यो त्यत्रो, 25 दिन 26 दिन होइन, अब अनसन बसेर पनि अहिले उसलाई जेलमा थुनिरहेको छ केसमा कि त्यति बेला ऊ इन्भल्भै थिएन। त्यस्तो त्यस्तो केसहरू अहिले उसलाई हालिदिएर उसलाई अहिले जेलमा सडाइदिरहेको छ होइन। तर मेरो त्यति बेला अहिले चाहिँ म कुनै पार्टीले पनि हामीलाई सपोर्ट गरेन, कुनै पार्टीले पनि गुहार उयो गरेन, गुहार माग्दा पनि गुहार दिएन होइन, कसैले पनि अहिलेसम्म सोधेन पनि खोजेन पनि। हामी त्यत्रो खट्यो त्यत्रो गऱ्यो, कुनै हामी कन्ट्र्याक्टको लागि कुनै उयसको लागि हामी आएको थिएन, एउटा गोर्खाल्यान्डको मुद्दा लिएर आएको थियो। तर अब आज चाहिँ हामीलाई चाहिँ टिएमसीबाट चाहिँ एकदमै सपोर्ट पायौँ। जस्तै सुमन दाजुले एकदमै हाम्रो लागि एकदमै राम्रो आजको दिन परेको बेलामा चाहिँ मान्छेहरू चिन्दो रहेछ भनेर चाहिँ थाहा भयो होइन। त्यसले गर्दा चाहिँ सुमन दाजुले हामीलाई यति डरलाग्दो अब हेल्प गर्नुभयो सपना बहिनीलाई। अहिले मेरो दाजु परिरहेको छ, मेरो दाजुको लागि नै यति साह्रो अब गरिदिनु हुँदैछ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले चाहिँ हामीलाई पनि थाहा भयो को मान्छे को कुन पार्टी कस्तो रहेछ होइन, को मान्छे कस्तो रहेछ। अब अहिले हामीले चिन्यौँ, पहिला त अब हामीलाई परेको थिएन है। त्यसले गर्दाखेरि चाहिँ अब म चाहिँ यही पार्टीमा, म त जुनै पनि पार्टीमा अब पहिला पनि गोजामोमो हुँदाखेरि पनि एकदम सिन्सियरली म खटेकै हो, मेरो दाजु पनि त्यत्रो अनसन बसेकै हो होइन। तर अब पनि अब हामी टिएमसीमा आएर पनि अब हामी कहिले पनि धोका चाहिँ दिँदैन। टिएमसीमै अब एकदम राम्रोसँगले होइन, उहाँहरूले जे गर्नुहुन्छ हामी त्यही डिसिजन दिनेछौँ, एकदमै सिन्सियरली खट्नेछौँ। अब हामी कहिले पनि धोका चाहिँ दिँदैन।
भारत भुटान सीमान्तमा अवस्थित जयगाउँ सहरको 2 नम्बर ग्राम पञ्चायत क्षेत्रबाट पुलिसले पेस्तोल र 2 राउन्ड गोली समेत पक्राउ गरेको युवकलाई बुधबार अलिपुरद्वार जिल्ला अदालतमा पेश गरियो।
पक्रा परेका युवक जयगाउँ विवेकानन्द पल्ली निवासी राजेश बर्मनको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। आरोपी राजेशले उक्त पेस्तोल बिहारबाट जयगाउँमा बिक्री गर्ने उद्देश्यले ल्याएको गोप्य सूचना पाएपछि तिनलाई पक्राउ गरेको जयगाउँ एएसपी गणेश विश्वासले जनाएका छन्।
कालिम्पोङको एक अग्रणी सामाजिक सङ्गठन मनी ट्रस्टले आफ्नो सस्टेनेबल लाइभलीहुड इनिसिएटिभ कार्यक्रम अन्तर्गत पश्चिम बङ्गाल खादी औ ग्रामोद्योग विकास बोर्डको सहयोगमा पहाडका विभिन्न स्थानमा कालिम्पोङ क्राफ्ट्स ट्रेनिङ सेन्टर स्थापना गर्ने कार्य सम्पन्न गरिरहेको छ।
यस क्रममा 39 नम्बर समष्टिको साङ्सेमा उक्त ट्रेनिङ सेन्टरको उद्घाटन गरियो। कार्यक्रमका मुख्य अतिथि खादी बोर्डका जिल्ला सदस्य पार्थसारथी ब्यानर्जीले उक्त सेन्टरको उद्घाटन गरे। यस अवसरमा ट्रस्टका अधिकारी रेशमा राई सिंह, कृष्णमणि प्रधान, लक्ष्मण राई, अशोक राई, किशोर राई लगायत स्थानीय मानिसहरू साथै प्रशिक्षणार्थीहरूको उपस्थिति रहेको थियो।
आज मनी ट्रस्टको तत्वावधानमा साथै पश्चिम बङ्गाल खादी एवं ग्राम विकास मण्डलको सहयोगमा यो जुन चाहिँ साङ्से क्षेत्रको मालबासे गाउँमा यो कालिम्पोङ क्राफ्ट ट्रेनिङ सेन्टरको 30वां यो सेन्टर एउटा इनाग्रेसन आज भएको छ र यहाँनिर विशेष गरिकन दिदीबहिनीहरूलाई विभिङमा हामी यहाँ प्रशिक्षण दिनेछौँ। अनि विशेष यो ट्रस्टको जुन चाहिँ employment opportunity for livelihood sustainability जुन चाहिँ हामीले 2015मा ट्रस्टले एउटा पहल सुरु गरेको थियो र त्यही पहल अन्तर्गत नै दार्जिलिङ अनि कालिम्पोङ जिल्लाको लगभग 40वटा जग्गामा हामीले यो लगभग 2000 जना महिलाहरूलाई चाहिँ प्रशिक्षण दिने यो एउटा प्रोजेक्ट हो। र यो प्रोजेक्ट चाहिँ पश्चिम बङ्गाल खादी एन्ड भिलेज इन्डस्ट्री बोर्डको चाहिँ यो तपाईँको प्रोजेक्ट रुरल क्राफ्ट हब भन्ने जुन चाहिँ एउटा उहाँहरूको एउटा पहल छ खादीको, त्यो अन्तर्गत यो भइरहेको छ। र विशेष चाहिँ यो प्रोजेक्टमा केवल ट्रेनिङ दिने प्रावधान मात्रै छैन, यसमा पोस्ट ट्रेनिङ सपोर्ट अनि मार्केटिङको पनि हामीले यसलाई समावेश गरेको छौँ।
जङ्गली जनावरको बढ्दो उपद्रव तथा युवाहरूको खेतीपातीमा इच्छा कम भएको कारण बिजनबारी भेगका विभिन्न ग्राम पञ्चायत जस्तै कैंजले, गोगदुई तथा झेपी ग्रामको विभिन्न गाउँहरूका धान खेती हुने खेतमा हिउँदे फसलमा निकै कमी आएको छ भने प्राय जस्तो खेत पूर्ण रूपमा खाली देखिन्छ।
केही वर्ष अघिसम्म विभिन्न हिउँदो फसलहरू गहुँ, फापर, मकै, आलु जस्तोको खेती देखिने बडारे, सिरिसे, लिङतेन, कोलबुङ, मुर्मिदाङ, गुर्दुङ, सुम्बु, कोम लगायतको विभिन्न गाउँको खेतमा केही वर्षदेखि हिउँदे खेतीमा कमी आएको छ भने हाल लगभग शून्य देखिन्छ। मुख्य रूपमा जंगली जानवरहरूको बढ्दो उपद्रवले खेती गर्न छोडेको केही खेतीवालाको भनाइ छ भने युवाहरूले खेतीभन्दा अन्य पेसा अपनाएको कारणले यस्तो भएको केही किसानहरूको तर्क रहेको छ। केही वर्ष यता जंगली जनावर जसमा मुख्यतः बाँदरले खेती गर्न नै दिँदैन, यसले हिउँदे खेती गर्न छाडेको नन्द प्रसाद बुढाथोकी बताउँछन्। युवाहरूलाई यसतर्फ चासो नभएको कारण यस्तो समस्या आएको अर्को एकजना किसान अर्जुन छेत्री बताउँछन्।
समाचारको क्रममा अहिले पालो भएको छ छोटो विश्रामको।
Sunshine High School, an English medium co-educational school, affiliated to ICSE board. Admission for session 2019, pre-nursery to class 9, quality educational. Separate hostels for boys and girls. Confidence building, leadership programs, games, indoor and outdoor.
Co-curricular activities. Pollution free. For admission and prospectus contact Sunshine High School. Mobile 7797965318, 9734015500 3.
पापा, पापा।
ए, के भयो नानु?
हेर्नु न, मेरो जुत्ता फेरि फाट्यो।
ए।
के भयो रे? अस्ति मात्रै किनेको जुत्ता फेरि फटाइस्? कति किनिदिनु उसलाई त जुत्ता पनि फटाइ त हाल्छ।
मैले तिमीलाई अस्ति भनेको नि, डक्टर फुटको स्कुल जुत्ता किनिदेऊ भनेर, तर तिमी मानेनौ।
हजुर, डाक्टर फुट सुविधायुक्त, टिकाउ अनि नचिप्लिने पनि। विश्रामपछि अब रहल बाँकी समाचार। कोलकाता नगर निगमको एकाउन्टबाट 23 लाख रुपियाँ हराएको बताइएको छ। नगर निगमको नक्कली चेकमा नगर निगमका अधिकारीको किर्ते हस्ताक्षर गरेर उक्त रुपियाँ लगेको नगर निगम अधिकारीको आरोप रहेको छ।
प्राप्त जानकारी अनुसार यस विषयमा कलकत्ताको न्यू मार्केट थानामा अभियोग दर्ता गरिएको छ। उक्त अभियोग दर्ता भएपछि यसलाई लिएर पुलिसले छानबिन सुरु गरेको बताएको छ। सम्भवतः ब्याङ्कको कुनै कर्मचारी यस घटनासँग संलग्न रहेको हुन सक्ने पुलिसले प्राथमिक अनुमान लगाएको छ। यसको साथै नगर निगम अधिकारीले यदि कुनै पनि कर्मचारी यस घटनामा संलग्न रहेको थाहा पाए तिनलाई कठोर कारवाही गरिने चेतावनी दिएको छ।
अर्कोतिर सिलगढी मेट्रोपोलिटन पुलिसको आशीगर आउटपोस्ट थाना पुलिसले अभियान चलाएर 40 ग्राम हेरोइनसहित एकजना युवकलाई पक्राउ गरेपछि बुधबार तिनलाई अदालतमा पेश गरियो।
पक्रा परेका युवक मालदाको बामनगोला थाना अन्तर्गत पर्ने नालागोला निवासी सञ्जित बोसको रूपमा चिनित भएको पुलिस सूत्रले जनाएको छ। गोप्य सूचनाको आधारमा पुलिसले मंगलबार साँझ अभियान चलाएर सिलगढीको घुघुमाली बजार इलाकाबाट हेरोइन सहित एकजना युवकलाई पक्राउ गरेको थियो। प्राप्त जानकारी अनुसार सञ्जित कलेजका छात्र हुन्। तिनी यहाँको शान्तिनगर बौबजार इलाकामा आफन्तको घरमा बस्ने गर्दथे। पक्रा परेका युवकलाई बुधबार अदालतमा पेश गरियो।
एसएसबी 53 बटालियनको तर्फबाट बोर्डर एरिया डेभलपमेन्ट अन्तर्गत भारत भुटान सीमावर्ती सहर जयगाउँ वेदव्यास स्कुलका छात्राहरूलाई खेलकुद सामग्री प्रदान गरियो। यस अवसरमा एसएसबी 53 बटालियनका कमान्डेन्ट अरविन्द कुमार प्रमुख रूपमा उपस्थित थिए। इस्लामपुरको चाकुलियाका विधायक अली इमरान रमजन सहित 190 जना बाइपास क्षतिग्रस्त जमिनदाताहरूलाई इस्लामपुर थानाले जमानतमा छोडिदिएको छ।
इस्लामपुर महकुमा शासक अनि डेप्युटी मेजिस्ट्रेट अनामित्र सोमले इस्लामपुर थाना पुगेर इस्लामपुर थाना पुलिसले धारा 144 उल्लङ्घन गरेको आरोपमा पक्राउ गरेको विधायक लगायत 190 जना मानिसहरूलाई जमानत दिएको छ। यी सबै आन्दोलनकारीहरूले व्यक्तिगत रूपमा जमानत नलिने साथै जमानत दिनको लागि अदालतलाई इस्लामपुर थानामै आउनुपर्छ अनि यहीँबाट जमानत दिनुपर्छ भन्ने माग गरेका थिए। यसैबीच भाजपा जिल्ला सभापति निर्मल दास थानामा विधायक लगायत इस्लामपुर बाइपास क्षतिग्रस्त जमिनदातासँग भेट गर्न आएका थिए। विधायकले जमानत पाएपछि आफ्नो नैतिक जित भएको दावी गरेका छन्।
যেটা হচ্ছে বাইপাসে জমি অধিগ্রহণ হয়েছে, তার ন্যায্য ক্ষতিপূরণ চাষিরা পায়নি। এই নিয়ে আমাদের আন্দোলন, ধর্ণা প্রদর্শন আমরা করেছি 5 দিন ধরে এসডিও অফিসের কাছে। সেখানে সরকারিভাবে আমাদেরকে যা যা প্রতিশ্রুতি দেওয়া হয়েছিল সেই প্রতিশ্রুতিগুলো রক্ষা করা হয়নি এবং মানুষকে ভুল বুঝিয়ে জমি দখল নেওয়া হয়েছে। তার বিরুদ্ধে আমরা মানুষের অধিকারের লড়াইতে আমরা ধর্নায় বসেছিলাম, কিন্তু প্রশাসনের যা আচরণ আমরা দেখলাম, রাজ্য সরকারের যা ব্যবহার আমাদের সঙ্গে করলো, সেটা অমানবিক। মানুষকে সম্মান দিতে পারে না তারা, মা মাটি মানুষের কথা বলে। আমাদের সঙ্গে দেখা পর্যন্ত করলেন না এসডিও। আমাদেরকে 144 এর ভায়োলেশন করা হয়েছে বলে আমাদেরকে গ্রেফতার করা হলো। সারা রাত আমাদেরকে থানায় রাখা হয়েছে, ইসলামপুর থানায়। আমরা এখানে থেকে রাত্রেবেলা পুলিশ বলছে আপনাদেরকে ছেড়ে দিচ্ছি, আপনারা চলে যান, আমরা অ্যারেস্ট করিনি। আমরা বললাম যখন অ্যারেস্ট হয়েছে আমাদেরকে কোর্টে পাঠাতে হবে, কোর্টের মাধ্যমে আমরা বেল নেব। আনলো না, আমাদেরকে বলছে আপনাদের পিআর বন্ডে যেতে। আমরা বললাম কোনো মতে আমরা পিআর বন্ডে ছাড় নিয়ে যাব না, কোর্টকে আমাদের কাছে আসতে হবে। তার কারণ হচ্ছে যে এসডিও আমাদের সঙ্গে দেখা করেনি, মানুষকে সম্মান করেনি, তাকেও শিক্ষা দিয়ে বুঝাবার চেষ্টা করেছি কি মানুষের ক্ষমতাই হচ্ছে, জনগণের ক্ষমতাই হচ্ছে শেষ ক্ষমতা। সেই মানুষকে আপনি অপমান করেছেন যারা আপনার দরজায় গেছিল। আজকে সেই মানুষের ক্ষমতা দেখুন, আপনাকে তুলে এনে এখানে এতদিন আসামির কাছে আসামি কোর্টে যেত, আজকে হয়তো এটা রাজ্যে প্রথম বা ভারতবর্ষে প্রথম কে আজকে কোর্টকে উঠে আসামির কাছে আসতে হয়েছে। এখানে আমাদের কাছে কোর্ট এসছে, আমরা এখানে কোর্টে জামিন পেয়েছি, জামিন নিয়ে আমরা এখান থেকে বেরোচ্ছি।
অ্যারেস্ট করেছিল পুলিশ 151/107-এ, ঠিক আছে। ওদেরকে আমরা এখানে 190 জনকে অ্যারেস্ট করে এবং তাদের জন্য আমরা পেয়ার বন্ডের জন্য পিটিশন করি। সেই পিটিশনটা আমাদেরকে অ্যাকসেপ্ট করে। অ্যাকসেপ্ট করার পরে উনি 1000 টাকা পেয়ার বন্ডে সবাইকে রিলিজ করে।
কয়জনকে?
190 জনকে ইন্ডিভিজুয়াল, এক এক জনের জন্য 190 জনের জন্যই 107-এ পেয়ার কাটা হয়।
মানে
এবং
থানাতে কি করে বসেছিল?
হ্যাঁ, আজকে এটা একটা নজিরবিহীন ইসলামপুর সাব ডিভিশনের মধ্যে ঘটনা, যে আমার প্র্যাকটিস লাইফে 20 বছরের প্র্যাকটিস লাইফে এরকম কিছু দেখিনি যে আজকে থানায় এসে executive magistrate, deputy magistrate Anaditya Som সাহেব এসেছিলেন এবং ওনার সামনেই আমি আমার আসামিদেরকে রিলিজের জন্য দরখাস্ত করি এবং উনি আমাকে ওই আমার পার্সোনাল পেয়ার বন্ডে, প্রত্যেকে পার্সোনাল পেয়ার বন্ডে 1000 টাকা করে রিলিজ করেছে।
পক্ষ থেকে পুলিশ প্রশাসন এবং সরকারকে সতর্ক বার্তা দিতে চাই যে আজকের এই যে আমাদের মোট 765 জন মানুষকে তুলে নিয়ে আসা হয়েছিল, 299 জনের নাম ইনক্লুড করা হয়েছিল, আজকে 190 জনকে বেল বন্ড করে আমরা জামিন নিলাম। আমি সতর্ক এইভাবে করতে চাই যে যদি সরকার মনে করে যে আন্দোলন শেষ হয়ে গেল, তা কিন্তু নয়, আন্দোলন শুরু হলো এবং এই 15 দিনের মধ্যে যদি সরকার কৃষকদের ন্যায্য পাওনা না মিটিয়ে দেয়, তাহলে বৃহত্তর গণতান্ত্রিক আন্দোলন হবে।
দেখুন, আমাদের কথা হচ্ছে বাইপাসের জন্য কেন্দ্রীয় সরকার যে পরিমাণ টাকা দিয়েছে এবং সেটা বেশ কিছুদিন আগে ওয়েস্ট বেঙ্গল গভর্নমেন্টের কাছে আছে, সেই টাকাটাকে তাদের ক্ষেত্রে দিতে এত দেরি হলো কেন? এবং সেই টাকাটার ভিতরে একটা কাটমানি সিস্টেম হয়েছে বা দুর্নীতি হয়েছে বলে যেটা আমাদের কাছে মনে হয়েছে। আমরা প্রথম দাবি করছি, এদের দাবি যেমন ন্যায্য, সেই ন্যায্যর দাবির পাশে আমরা দাঁড়িয়েছি। দ্বিতীয়ত আমরা প্রশাসনের কাছ থেকে একটা হোয়াইট পেপার চাইছি, যেটা দিয়ে প্রশাসন ইয়ে করুক, হোয়াইট পেপারে লিখে দিক যে এত টাকা করে কেন্দ্রীয় সরকারের কাছ থেকে আমরা পেয়েছি এবং তার সম্পূর্ণ টাকাই এদেরকে দেওয়া হয়েছে। দ্বিতীয়ত আরও একটা প্রশ্ন আছে যেটা আপনারাও জানেন, এখানে ভিক্টর আছে, ও ভালো বলতে পারবে। এখানকার কিছু কৃষককে প্রতিশ্রুতি দেয়, তোমাদের আবাস যোজনাতে ঘর দেবো, তোমাদের এ করে দেবো, সে করে দেবো। একটা গভর্নমেন্ট যদি এই ধরনের একটা মিথ্যার উপর নির্ভর করে কৃষকদের কাছ থেকে জমি ছিনতাই করে নিতে হয়, এটা তো মানবিকতা হরণ করা হচ্ছে। এবং আমরা মনে করি এই এখানকার কৃষকদের সাথে যে ব্যবহারটা করা হচ্ছে ওয়েস্ট বেঙ্গল গভর্নমেন্টের তরফ থেকে, সেটা মানবাধিকার লঙ্ঘন হয়েছে, মানবিকতার বিরুদ্ধে এরা করেছে।
दार्जिलिङ जिल्लाको नागरी धजे समष्टि अन्तर्गत सङ्गम ग्राम सुधार समाज मलट चियाबारीको तत्वावधानमा सङ्गीतमय श्री महाभागवत सप्ताह ज्ञान महायज्ञ कलश यात्राबाट सुरु गरिएको छ।
उक्त पुराणमा व्यास पण्डित गणेश सापकोटा, उपव्यास टीकानन्द ढुङ्गेल, पण्डित सुजन घिमिरे आदिको मुखारबिन्दबाट पाठ, पारायण, कथा तथा प्रवचन भइरहेको छ। भजन गायकको रूपमा लक्ष्मण बास्तोला रहेका छन् भने गोपाल पराजुली, सञ्जय गुप्ता, उर्गेन तामाङ वाद्यवादक छन्। विश्व शान्ति एवं पितृमुक्तिको कामनामा आयोजित यस अनुष्ठानमा कथामा आधारित झाँकीहरू पनि प्रस्तुत गरिने कार्यक्रमहरू सम्पन्न भइरहेको छ।
हवस् दर्शकवृन्द, अहिलेलाई भने यति नै। अन्य समाचार लिएर फेरि म हाजिर हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस् अनि हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।